भट्टी काँक्रा उम्रिन थाल्यो नि, सबै उम्रेछ अहिले त। अस्ति उम्रेकोहरू चाहिँ अलिक ठुल्ठुलो भयो। यो चाहिँ बाख्रालाई खोलेको रूपमा हामी प्रयोग गर्दैछौँ। आज चाहिँ एकदम सेभ गरेछ। यहाँको चाहिँ त्यो फुलेको फुलहरू हिजो हामीले सबै हटाइदिएको। अनि यहाँ जेट प्लान्टहरू रोपिदिएको छु मैले। जेट प्लान्ट पनि धेरै रोप्यो भने मात्रै राम्रो हुने रहेछ है जेट प्लान्ट। अनि यो क्रिसमस क्याक्टस भन्दो रहेछ यसलाई। झाँक्रा झिक्री यति थन्किएको भए पनि त राम्रो भयो है। त अस्पट भइरहेको थिएन। लगेर जाँदैछु है म। एउटा हातमा क्यामेरा, अर्को हातमा सिक्कल अनि काँधमा घाँस गर्दाखेरि चाहिँ समस्या हुने रहेछ। गुड मर्निङ, नमस्ते and welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय साथीहरू, सम्पूर्णमा फेरि पनि स्वागत अर्पण गर्न चाहन्छु आजको हाम्रो यो च्यानलमा, आजको हाम्रो यो भ्लगमा। आज पनि हामीले नयाँ भ्लग लिएर आएका छौँ। सधैँ जस्तै डेली भ्लगमा हाम्रो विविध क्रियाकलापहरू हजुरहरूले देख्नुहुनेछ। आजको भ्लगमा यस्तै प्रकारको विविध प्राकृतिक मनोरम छट्टाहरू, त्यस्तै गरेर हामीले गर्ने क्रियाकलापहरू, हाम्रो कामहरू हजुरहरूले देख्नुहुनेछ। बिहानको समय छ, चारैतिर चराचुरुङ्गीको आवाज गुन्जरित भइरहेको छ होइन, न्याउली बासिरहेको छ, कता कता रुप्पीको आवाजहरू सुनिन्छ, कुकुको आवाजहरू सुनिन्छ। बिहानै अहिले त्यो बिउछर भन्ने चरा चाहिँ बेलुका कराउन थालेको छ, कुनै कुनै बेला दिउँसो पनि कराउँछ। त्यसको आवाजहरू क्याप्चर गर्न मजा आउँछ। अनि यस्तै यस्तै कुराहरू लिएर आएको छु आज पनि, भिडियो हेर्दै गर्नुहोला। विशेष गरेर नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। हामीलाई हजुरको सब्सक्राइबको नितान्त आवश्यक छ, खाँचो छ। अनि साथ सहयोग सपोर्टको निम्ति लाइक सेयर कमेन्टको पनि अपेक्षा गर्दछु। अहिले भने भिडियो अगाडि बढाउँछु, भिडियो हेर्दै गर्नुहोला है त साथीहरू। मजाको मौसम भएको छ आज, बादल माथि फाटेको जस्तो देखिन्छ, यस्तो क्लियर मौसम छ, यस्तो क्लियर छ, क्लिन छ। दिपाले घर सोरिसक्यो, अब मैले पानी लाउनु बाँकी छ। कस्तो क्लिन देखिन्छ नि चारैतिर मौसम। पानीले गर्दाखेरि सबै पखालिदिएको छ, बगाइदिएको छ धुलोहरू। अस्तितिर कस्तो मधुरो जस्तो आउँथ्यो, आज त मजाको आएको छ, सबै थोक क्लिन भएको छ। यता वरिपरि हेर्दाखेरि सबै क्लिन देखिन्छ क्या, सफा। हिजोको पानीले गर्दा यता बाहिरको फुललाई चाहिँ पानी हाल्नु पर्दैन। अब यता फेरि यो पटमा यो साइडमा बसेको फुलहरूलाई चाहिँ पानी हाल्नुपर्छ। मलाई त्यो बाल्टी थापिदेऊ ल। यता पनि सोरेको, यता पनि सोरिसकेको हो, त्यो पानी थापिदेऊ न ल। अब पानी लाउँछु म चाहिँ फुललाई अलिकति। बिहानै छ, बिहानको काम यस्तै यस्तै हो नि त, फुललाई पानी लाउने, चिया खाने, खाजा खाने होइन। म चाहिँ खाजा त खाँदिनँ, दिपाले चाहिँ खान्छ। तिमीले खाजा खाइसक्यौ? खाजा खायौ? अब खोले पकाउने, खोले काट्नु जाउँ जाउँ। अब परबाट त्यो सागको फुलेको त्यो बोटहरू काटेर ल्याउनुपर्छ। हजुर,
यता टिप्नु पऱ्यो, पानी धेरै भयो, च्याट्टै भयो।
किन यतातिरको पनि यो मुलाहरू सबै हटाइदिनु पर्ने। अब गाजरहरू फुलिसक्यो।
खोर्सानी
अब यहाँनिर चाहिँ एक दुईजना खोर्सानी रोपिदिनुपर्छ जस्तो छ यसपालि चाहिँ। खाने खोर्सानी पनि छैन हौ योपालि। पर भएको बुढा खोर्सानीहरूले योपालि फल्ला जस्तो छैन नि।
होइन, रोपियो।
यो सानो बनाइदिइराख नि त, परबाट काटेर सानो बनाउनु ल, एकदमै सानो, भरिभरि जान्छ फेरि। अझ पनि पानीको दुःख दुःखै छ नि त। हुन त मेरोमा त एक पाइप आइ नै रहन्छ आफ्नै जमिनबाट, तर अहिले साँच्चै भन्नुपर्दा पानीको चाहिँ अरूतिर चाहिँ दुःख दुःखै छ। अबको एक महिना पछाडि चाहिँ पानीको सुख हुन्छ होला, तर अहिले चाहिँ एकदम दुःखै छ क्या पानीको। हामीले हिजो म्यानरिङ गरेको फुलहरू हावाको मन्द मन्द झोकासँगै लहराइरहेको छ है। खुसी भएको छ मेरो फुलहरू हेर हौ, कति मजाले पिटुनियाले पनि फुलेको छ।
गरेर
हिजो त गल्यो नि, हेर नि कति मजाले।
यो पनि एउटा पटमा सारिदिनु पर्थ्यो।
कुन चाहिँ सानो सानो पट तल छ कि अहिले भरेर ल, मल पनि जति छ। आमामा झ्याउकिरी
सुकेर थन्काइदिनु पऱ्यो यहाँनिर।
कति कराएको, कस्तो क्लियर आइरहेको छ आज भिडियो,
आकाश क्लियर छ।
क्लियर छ नि। अनि हिजोको पानी चाहिँ यति विशाल आयो कि हिजो चाहिँ अब त्यो विशाल पानी चाहिँ मैले कैद गर्न सकिनँ, स्थिति नै थिएन कि त्यो कैद गर्ने, त्यति विशाल थियो हिजो पानी। हावा आएको थियो, हावा सँगसँगै पानी आउँदाखेरि चाहिँ त्यो पानीको त्यो थोपाहरू चाहिँ के अरे बोट वृक्षको भित्रभित्र छिर्दो रहेछ चाहिँ एकदम क्लिन बनाइदिएको। अस्ति चाहिँ सर माथिबाट मात्रै बग्यो, भित्रभित्रको त्यो धुलोहरू बगेकै थिएन। हिजो चाहिँ साँच्चै क्लियर के अरे क्लियर बनाइदिएको, एकदम ठुलो पानी आयो। त्यही भएर पानी रहिसके पछाडि हामीले अर्किडको विषयमा सानो छोटो भिडियो बनायौँ। त्यो त उता यता हुँदैन नि, उतै जान्छ, त्यो बिस्तारै फेडअप हुन्छ कि बुढो, यो बुढो हुन्छ नि यो पत्ता, अनि यो निस्केर जान्छ, अनि यो नयाँ पत्ताहरू बल्ल आउँछ क्या, मिल्दैन नि, यसले त हेल्प गरेको छ नि त अरूलाई, त्यही भएर।
अहिले फालिदिनु मिल्दैन? देखिएको है फेरि।
यसको बिरुवा चाहिँ यहाँ छ क्या, मुनिबाट चाहिँ हालिदेऊ न, यसलाई माथिबाट लाएर यसरी अलिकति भए पनि भयो होइन।
यो त यस्तो कलरको रहेछ क्या।
कुन चाहिँ होइन, यसले फुलेकै छैन, यो त हरियै भइहाल्छ नि।
ए हो र? ए
यसको अस्ति ल्याउँदा एउटा थियो, अहिले दुईवटा भएछ। यो पनि एउटा त्यो के अरे यसलाई रिपोर्ट गरौँ कि यसमा चाहिँ त्यो सानो रोपिदिउँ, यो सानो छ होइन, अनि यो चाहिँ ठुलोमा रोपिदिउँ ल, ठुलो पटमा।
यसलाई त ठुलो पटमा रोप्नु पर्दो रहेछ नि त।
आज त्यो काम गर्नुपर्छ भरे भरे होइन। अस्ति ममता भाउजूले एउटा त यो लानुभयो, अर्को के पो लानुभयो,
कस्तो पो
ए ऊ पर छ त्यो लगेको। यो स्ट्याकहरू पनि राम्रो भएको छ अहिले, राम्रो भएको छ।
यो कुन चाहिँ कस्तो फुल्छ भनेर
यो बर्ड नेस्ट चाहिँ फर्मेसन कस्तो नराम्रो थियो साथीहरू, अहिले यस्तो दामी हुँदै आउँदैछ यो है, यस्तो दामी हुँदैछ यो। मेरो 5 पट छ यो।
यो फुलेको हेर्नु मन लागिसक्यो।
कुन चाहिँ
हजुर,
यो त लिलियम हो, रातोमा हो यो, मैले पहेँलोमा मिल्छ अर्को पालि, अब त्यो मुनिबाट गाना दिन्छ नि त, त्यति बेला चाहिँ मिल्छ, अब अहिलेलाई चाहिँ मिल्दैन नि।
यो त धेरै पट बनाउनु मिल्दैन।
मलाई सरले ल्याइदिनु भएको, भाउजूले लानुभएको त यो बिरुवा हो, यो बिरुवा लगेको। मलाई सकुलेन त खासै मन पर्दैन, साह्रै धेरै फैलिन्छ कि, यो पनि साह्रै धेरै फैलिएको छ।
हो, त्यसको पनि बच्चा आइरहेछ।
यो अलिकति यसको फर्मेसन यसको चाहिँ मनपर्छ मलाई फेरि, यो चाहिँ एउटा एउटा हुनुहुन्छ राम्रो हुन्थ्यो है, यसलाई पनि बनाउनु पर्ने आज। के छ अर्किडलाई हिजो रिपोर्ट गरियो, मजा लागेको छ।
ए यसको बच्चा आउँछ नि, यसको बच्चा नि।
हजुर कुन चाहिँ ए हो, त्यो चाहिँ सार्नुपर्छ भाउजूले, त्यही हो मागेको। यो स्नेक प्लान्टै हो नि होचोबाट होइन, स्नेक प्लान्टै हो। सिक्कल झिक त त्यही त है, कहाँ छ त्यही परको हो।
हजुर, होइन नि बच्चा।
ल अहिले हामी जाँदैछौँ हाम्रो यो के पो
आज यताको झिको होला हजुर, उताको बिचको त हिजो मैले झिकेन बाख्रा हान्नु।
यताको काटौँ होइन, छेउ साइडको झिकौँ न उताकै, यताको हुँदै गरोस्, अहिले
देख्यो हामीलाई देख्यो।
कराउनु थालिहाल्छ। चराचुरुङ्गीको आवाजहरू सुन्नुहोस् है साथीहरू, कति धेरै चिरबिराउँदैछ। अब रोपिदिउँ न,
त्यो उही सक्यो हौ, अलिकति भएको
पानी आएपछि त भट्टाभट्टी काँक्रा उम्रिन थाल्यो नि, सबै उम्रेछ अहिले त। अस्ति उम्रेकोहरू चाहिँ अलिक ठुल्ठुलो भयो, कसरी उम्रेको होला यो, अहिले चाहिँ सबै उम्रिन थालेछ काँक्रा।
भयो।
कति बाक्लो उम्रेछ त यो त, हुन्छ
ए अस्ति पानीले हुन्छ।
त्यो बाक्लो। आज यो खै डढाइ हेर्नु पर्ने, डढ्छ कि डढ्दैन, अब फेरि एक दुई दिन घामै पर्खिनुपर्छ होला।
होइन? खुट्टा काट्छ, कसरी काटेको? यो चाहिँ खोलेलाई काट्दैछौँ हामी। यहाँ लसुन रहेछ, लानुपर्छ है। अस्ति मैले कहाँ बिर्सेँ त भन्दै थिएँ नि, अस्ति यहाँ छोडिराखेको लसुन यहीँ पो रहेछ।
हेर्नु यो रेड उयो नेपियर भएछ।
नेपियर।
यो साह्रै छिप्पिएको त नखाँदो पनि रहेछ।
के को धुलो उडेको फुसफुस सेतो।
यसको त्यसलाई उयो बसेको हुन्छ नि।
यो डुकु खानु पर्यो भनेर राखेको, डुकु पनि खाइएन।
ए
उता उधोतिर छ। मकैलाई सेप पो भइरहेको थिएछ।
अरू यति हो नि यता यति हुन्छ।
ऊ तल्लो लाइनमा छ अब त्यो खोरमै।
यो ब्रोकाउलीको घाँस पनि झिक्दा हुन्थ्यो नि।
त्यो त हाँगाबाट फेरि पलाउँछ नि त एकचोटि। त्यो तलबाट ए उयो खोरमै टाँसिएको चाहिँ अहिले नकाटौँ कि, साइड साइडको चाहिँ सब
तपाईँले म यति ल्याउँछु यो ल लिएर आउँछु ल म।
म बोक्छु नि अहिले त्यो। हो त्यो लाइनको सबै काटिदिउँ। यो चाहिँ बाख्रालाई खोलेको रूपमा हामी प्रयोग गर्दैछौँ आज चाहिँ। एकदम सेभ गरेछ
कहाँ राखौँ हौ, राख्ने ठाउँ पाइनँ।
हुन्छ कि राखेन। ऊ त्यहाँ माथि पनि रह्यो एउटा सानो। खायो नि हिजो मजाले खोल्यो होइन, हात काट्छ यसरी रेट न, कस्तो पाराले काट्छ, म त डर लाग्छ हौ।
हुन्छ
यहाँ एउटा
सबैले मलाई त्यसै भन्छ हौ।
त्यो एउटा छ, बस हुन्छ पुग्छ,
यति हो सिद्धियो। अस्ति यसो गरेको भए त मकै पनि बढ्थ्यो होला हौ।
राम्रो हुन्थ्यो नि है।
यो चाहिँ मकै छ त। थाहा बनाइदिएको हामीले अस्ति सिमी रोपेको उम्रेछ। कहाँ पो रोपेको?
उम्रेको छैन पर जस्तो भयो त्यस्तै रोपेको थिएँ। अब खनेर रोप्नुपर्छ एउटा ल वैशाखी सिमी हुन्छ सफा भयो। मकै मजाले सप्रेको छ नि। बाख्राले खोले माग्दैछ तिम्रो बाख्राले,
खोले त भर्खर लाँदैछ।
पुग्छ होला नि होइन? हो त्यति बोक न, म अहिले बोक्छु नि अर्को, यो सकिन्छ।
ए खोले
खिड्की नखोलेर अँधेरो आयो नि।
खिड्की खोलेको छैन नि त। सफा गर्नुपर्ने, बाहिरको काम सबै सकेर मात्रै लिपलाप गर्नुपर्ने, भ्याउँदैन।
किचन पनि सफा गर्ने बेला भइरहेको छ।
पानी आएपछि ओसिहाल्छ नि त दाउरा।
बल्छ होला हौ, तर त्यो त बल्ला र बरु त्योभन्दा त ऊ त्यसकै दाउरा बल्छ होला।
बल्छ बल्छ, यति काटेपछि त बल्छ नि।
बलै बल्यो यस्तै
उहिले चाहिँ मट्टी हालेर बाल्थ्यौँ।
अन्त मट्टी त कहाँ पाउनु बल्छ है,
किन हामीले मट्टीहरू नलिएको होला है आजकल? पहिला त जहर जहरमा ल्याउँथ्यौँ।
जरुरी नै छैन। खान्छ प्याक्ला पनि यो
फ्यालिदिनु, खाँदैन रहेछ हिजो सब चेख्ला मात्रै खेर गयो मेरो।
मसिनो काट्दा खान्छ होला, यसरी काट्दा खाला। तिमीले चाहिँ ठुल्ठुलो काटेछौ नि त।
तर फेदको पनि ल्याएको थिएँ नि त हिजो मैले, अर्को माथि माथि ल्याएको छु, खान्छ होला जस्तो लागेर ल्याएको हो मैले।
अचानक पनि झन्डै तानेछु त मैले।
त राम्रो छैन यो काट्नु,
हिजो मैले ठुलो काटिसकेँ।
तिमीले काटेको त धन्न खायो पो त, अरे ठुल्ठुलो काटेको थियौ नि।
त्यति काट्दा पनि हात दुखेर
यति त
है।
साग त घटिहाल्छ नि। ठिक्क भएछ साथीहरू, हामीले लिएको खोले चाहिँ।
सबै काट्नु भएको
अब यहाँनिर चाहिँ पिठो लाउँदा त ठिक्क हुन्छ। अनि यो भान्साघर छुरी राखेर घाँस लिएर आउँ ल,
हुन्छ। के गर्नु हौ यति?
लगाइराखौँ।
चेख्ला
ए बिस्तारै छर्यो।
चाहिँ अहिले एकछिन नलगाउँ ल, अलिक घटेर लगाइदिउँ छिटेर।
म चाहिँ अब फुललाई थोरै पानी हाल्छु अनि मात्रै हामी जङ्गलतिर जाने हो चिया स्या खाएर। यहाँको चाहिँ त्यो फुलेको फुलहरू हिजो हामीले सबै हटाइदिएको, अनि यहाँ जेट प्लान्टहरू रोपिदिएको छु मैले। जेट प्लान्ट पनि धेरै रोप्यो भने मात्रै राम्रो हुने रहेछ है जेट प्लान्ट। अनि यो क्रिसमस क्याक्टस भन्दो रहेछ यसलाई, यसलाई धुनुपर्ने क्या। अब यो फोहोरमा राखेको थिएँ मैले, त्यही भएर यस्तो भएको छ। अब म यिनीहरूलाई स्याहार सम्हार गर्छु एकछिन चाहिँ।
हुन्छ ल्याइदिएँ मैले।
चिया बनाउँ ल, ठिक्क चिया खाएर जाने। यो त पुरा धुनु पर्ने रहेछ हौ ब्रसले,
त्यही भनेको मैले।
ब्रस ल्याउन
यो हामीले बनाउनु पनि जानेको छैन नि यसको उयो
बिस्तारै। फर्मेसनै भएन है।
सबैतिर, तर यो त डाइरेक्ट घाममा पनि धेर नअडिँदो रहेछ।
यिनीहरू सबै चेन्ज गरिदिउँ ल पट, बरु हो त्यस्तोमा अर्को सानो खालको रोपिदिउँ। यसलाई चाहिँ हेर
यस्तो निकाल्नु
न, यो त कैँचीले काट्नुपर्छ, नचुडिँदैन।
रहेछ, चुट्टा हेरेको सुकेको चुट्टिँदैन त।
कैँची छ त, कैँचीले काट न। यो पनि यो डाइरेक्ट सनलाइटमा भएर पुरा फेडअप चाहिँ भइरहेको छ, तर यस्तो राम्रो फुल्यो यसले, त्यो भनेर साध्य नै छैन क्या। वाइट पनि त्यस्तो मजाले फुल्यो। यो फेडअप भएको त सबै निकालिदिनुपर्छ नि त यस्तो त। त्यसको सबै मल फेर्ने बेला भएको छ नि त, कति वर्ष भयो क्या त्यो त्यहीँनिर पटमा भएको, त्यही भएर त्यसलाई अब म्यानुरिङ गर्नुपर्छ एकदम। नयाँ मल हालिदियो भने मात्रै फुल्छ, नत्र फुल्दैन त्यसले। अब फुले पनि मसिनो क्या त। अब झार कति पलाउँछ, बर्खाभरि उखाल्नुपर्छ
पुरा पलाइसक्यो। यस्तो झन् फैलिँदो रहेछ हौ, छ्याप्पै बस्दो रहेछ हेर्नु न।
है। त्यो के झार भन्छ यसलाई, चरी अमिलो, अमिलो हुन्छ नि।
हो त, हो र, यस्तोबाट उयो भइहाल्दो रहेछ।
फेदबाट तान्दा चाहिँ आउँछ होला।
कस्तो चाम्रो छ,
त्यो एउटा झार उखाल्ने थियो नि हाम्रो,
कहाँ परेको छ त्यो?
त्यो ल्याउनु पर्ने, त्यसले हो भने चाहिँ मजाले निस्किन्छ।
यो त चरिरहेको छ।
अब चाहिँ हामी पर जाँदैछौँ घाँसमा, घाँस काटेर ल्याउने हो मजाले। अब जङ्गलमा चाहिँ अम्लिसोको घाँस चाहिँ एक भारी मात्रै रहेको छ साथीहरू, हाम्रो चाहिँ घर मुनतिर छ।
योपालि मनग्गे पुग्यो क्या अम्लिसोले। हामीले पोहोर होइन परारको साल लगाएको नि अम्लिसो, त्यसले गर्दा हामीलाई पुरा घाँसमा सहज भयो क्या योपालि।
हजुर
अम्लिसो हामीले धेरै रोपेको थियौँ नि त। यस्तो मजाको मौसम भइरहेको छ आज चाहिँ, जङ्गलतिर जानु पनि आनन्द, धुलो पनि छैन, बादल पनि छैन, टन्न घाम लागेको छ। यताबाट जाउँ ल,
जुत्ता लाउनु भएन रहेछ।
मैले त जुत्ता मेरो फाटिरहेको छ, ल्याउनु पर्ने। कस्तो क्लिन भएको छ मौसम। उकालो बाटो जाँदैछौँ, दाउरा छिल्नै छ साथीहरू हाम्रो त, यो अझै चिर्नु यहाँनिर अस्ति काटेको दाउरा अझै चिरिएको छैन, खेताला नपाएर है यो चाहिँ स्थिति नाजुक छ। अब चाहिँ म यहाँ माथि माथि रहेको अम्लिसोहरू एक दुई झ्याङ छ यतातिर, यो सबै छान्दै छान्दै काट्ने हो। त्यतिन्जेलसम्म दिपाले चाहिँ यहाँनिर अलिअलि यो छिल्दै गर नि त ल, म घाँस काट्छु। उसले चाहिँ यो दाउराहरू छिल्ने अरे अलिअलि, म घाँस काटिन्जेलसम्म। हाँगा छिल्दा उहीँ यता कतै थुपार्नु ल। कत्रो गीत बजायो यहाँ तल हाम्रो बहिनीले।
यो मसिनो त फ्याल्नु नलाउनु होला नि त त्यस्तो।
एकछिन थुपार्नु हो त्यस्तोमा। दाउरा छ हौ हाम्रो त यहाँ काट्नुपर्ने अझै पनि।
कति यतिको
छोटो छोटै सुकेको भयो कि त्यो त नि हाँगा पनि हुन्छ।
सुकेको जस्तो छ कति। यो त थुर्को झरेको रहेछ क्या,
अलि लामो लामो भयो, लामो भयो।
अलिक लामो भयो। कहाँ राख्नु हो नि त आउँदा?
एकछिन थुपार, जहाँ थुपारे पनि भयो।
अहिले भारी बोक्दा मात्रै लाउनु पर्यो गर्ने।
पुच्चै रहेछ पुरा, पुच्चै रहेछ। यो एक झ्याङ चाहिँ नथुतेर हो,
होला हौ, मैले
यो एक झ्याङ चाहिँ थुत्नै बिर्सेछौँ नि अस्ति हामीले साथी। कुच्चो थुत्नु घाँसको भारी पुग्न साह्रो पर्यो। यो चाहिँ सोत्तर पनि होइन, यो चाहिँ अर्को साल कुहिन्छ, फेरि फुललाई मल यिनीहरू हुन्छ। हामी यसै गर्छौँ सधैँ पनि। हजुरहरू कसो गर्नुहुन्छ है? हामी चाहिँ यो झिक्रा झिक्रीहरू यसरी राख्छौँ, त्यो कुहिन्छ, त्यसैलाई हामी मल बनाउँछौँ। गल्यो हत्तु हैरानै भयो।
काँक्रा झिक्री यति थन्किएको भयो भने त राम्रो भयो है। कम त अस्पट भइरहेको थिएन, हातमा भेट्छ है बिस्तारै गर,
मसिनोहरू चाहिँ छोडिदिएको हौ।
त्यत्तिको त हुन्छ। आज बिहानदेखि कुकुर कराएको हाम्रो घरदेखि उतापट्टि कराउँदै थियो बिहान, अहिले यता आइपुगेछ। त्यो पनि माथि लगिहाल्नु गर्छ के होस् अहिले,
अहिले लाउँछु।
यो त चिर्नुपर्छ। गर्मी पनि सुरु भयो, गलिएछ पनि क्या। अझै माथि माथिको अम्लिसोहरू काट्नै छ थोरै, दुई चार झ्याङ छ। यसपालि जङ्गलको अम्लिसो हामीले सिद्ध्यायौँ, अब नेक्स्ट इयरको लागि फेरि समय यसरी बितेर जाँदो रहेछ। पोहोरको साल यहीँनिर हो दिपा, हामी नाच्दै नाच्दै घाँस काटेको होइन यही ठाउँमा। अब चाहिँ डाले घाँसहरू सुरु हुन्छ, तर अझै पनि मलाई चाहिँ 15-20 दिन जति चाहिँ अम्लिसोले नै धान्छ जस्तो छ। त्यस पछाडि मात्रै डाले घाँस काट्ने हो। अम्लिसो फेरि बर्खामा काट्यो भने त्यो चाहिँ तितो हुँदो रहेछ, खाँदैन क्या, राम्रो खाइदिँदैन। त्यस कारणले गर्दा यति बेलै काटिहाल्नुपर्छ। जेठ असारभन्दा अगाडि नै अम्लिसो सक्यो भने चाहिँ राम्रो। ल प्रिय साथीहरू, यसरी नै हामीले चाहिँ समय व्यतीत गऱ्यौँ आजको। भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। आज जङ्गलैबाट बिदा माग्दैछौँ हामी। दिपा अझै पनि काम गरिरहेको छ, मेरो पनि काम बाँकी नै छ, खाना पकाउनु बाँकी नै छ। अझै हामीले आज बिहानको भिडियो सुट गऱ्यौँ र दिनभरि अब अरू अरू काम छ आज हाम्रो, त्यस कारणले गर्दा बिहानै हामीले आज भिडियो निर्माण गरेको। आजको भिडियोबाट हामीले बिदा माग्नुपर्ने हुन्छ। प्रिय साथीहरू, समय सँगसँगै हामी परिवर्तन हुँदैछौँ, हजुर परिवर्तन हुनुहुँदैछ, तर परिवर्तन यस्तो नहोस् जसले चाहिँ मनमा भएको अमिट छापहरू मेटिएर जाने खालको परिवर्तन चाहिँ हुनु हुँदैन। नराम्रो कुराहरू चाहिँ मेटेर लानुपर्छ, तर राम्रो कुराहरू मनमा राखी छोड्नुपर्छ। मैले भनेको छु मन चाहिँ मस्तिष्कमा हुनुपर्छ, मस्तिष्क मनमा हुनुपर्छ होइन, अनि मात्रै हामी स्मरण गर्न सक्छौँ। र यहाँको मस्तिष्कबाट सोचेको कुराहरू चाहिँ जिन्दगीमा कहिले पनि बिर्सन सकिँदैन। मस्तिष्क हाम्रो मुटुमा हुनुपर्छ, अनि चाहिँ हामी एक अर्कालाई समाहित गरेर अगाडि बढ्न सक्छौँ। प्रिय साथीहरू, जीवनको हरेक अन्तरालमा खुसी भएर हिँड्नुहोला, हाँस्नुहोला, बिहान उठेर हाँस्नुहोला, मुस्कुराउनु होला, बेलुका सुत्ने बेलामा मुस्कुराएर चाहिँ ओछ्यानमा जानुहोला। अब कति बेला निदाइन्छ त्यो त थाहा हुँदैन होइन। असल कुराहरू सोचेर हामी निदायौँ भनेदेखि भोलिपल्टको दिनमा पोजिटिभ ऊर्जाहरू हाम्रो शरीरमा आउँछ भन्छ। त्यस कारणले गर्दा पोजिटिभ सोचौँ, राम्रो कुरा सोचौँ, अरूलाई गाली गलौज नगरौँ। त्यस्तै गरेर चाहिँ सानो कुरालाई तिल पनि नबनाउँ र एउटा कुरा अर्कोमा सारेर झै झगडा पनि नगरौँ। हामी एकअर्कामा मिलेर बसौँ र मिलेर बसेको संसार मात्रै रमाइलो हुन्छ भन्न चाहन्छु। आजको भिडियोमा यस्तै यस्तै दृश्यहरू हामीले लिएर आयौँ। नेक्स्ट भिडियोमा फेरि पनि भेट्ने बाचा गर्न चाहन्छु। अहिलेलाई भने हामी बिदा हुन चाहन्छौँ। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्। हजुरहरूको परिवारलाई हाम्रो तर्फबाट नमस्ते सुनाइदिनु होला। सेवा ढोक अर्पण गर्न चाहन्छु। हजुरहरूको आमा बुवा, हजुरबा हजुरआमा, बाजे बोजूहरू घरमा हुनुहुन्छ भनेदेखि हाम्रो तर्फबाट ढोक अर्पण गर्न चाहन्छौँ, कृपया स्वीकारिदिनु होला। बच्चा बच्ची साना साना नानीहरू हुनुहुन्छ भने हाम्रो तर्फबाट माया सुनाइदिनु होला र हजुरहरूलाई हाम्रो तर्फबाट नमस्ते। अहिलेलाई भने हामी बिदा हुन चाहन्छौँ। नेक्स्ट भ्लगमा भेट्ने नै छौँ। तबसम्मको लागि हवस् त, नमस्ते, bye By.
Bye bye.